संघीय संसदको दुवै सदनबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित। विकास निर्माणमा देखिएका कमीकमजोरीलाई सुधार गर्दै जाने प्रधानमन्त्री ओलीको भनाई। पछिल्लो महिनामा झन्डै 5 अर्ब रुपैयाँ बढीको काठ र काठजन्य वस्तु नेपाल भित्रियो। उत्पादन र प्रयोगमा नीतिगत स्पष्टता नहुँदा आयात गर्नुपर्ने बाध्यता। काठमाडौं उपत्यका विकास प्राधिकरणका इन्जिनियर पौडेलविरुद्ध भ्रष्टाचार मुद्दा दायर। 3 करोड 63 लाख रुपैयाँ भन्दा बढी बिगो माग। युद्धविरामको सम्झौता भए पनि पाकिस्तानविरुद्ध भारतको अप्रेसन सिन्दूर जारी। र साफ अन्डर-19 च्याम्पियनसिप फुटबल अन्तर्गत समूह चरणको खेलमा नेपालले आज श्रीलंकाको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसदको दुवै सदनबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित भएको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित भएको हो। सरकारको नीति तथा कार्यक्रम गत वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गर्नुभएको थियो। 6 दिनसम्म छलफल भएपछि प्रतिनिधि सभा बैठकले आज नीति तथा कार्यक्रम पारित गरेको हो। सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्नुभयो।
सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा एकल र संयुक्त गरी कुल 37 संशोधन प्रस्ताव दर्ता भएका थिए। ती संशोधन प्रस्तावलाई प्रतिनिधि सभाले अस्वीकृत गरेको छ। यसैबीच माथिल्लो सदन राष्ट्रिय सभाले भने नीति तथा कार्यक्रम पारित गरेको छ। त्यसबारे जानकारी दिँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भन्नुभयो,
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
यसैबीच प्रधानमन्त्री केपी ओलीले नीति तथा कार्यक्रममा विकास निर्माणमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै जाने नयाँ प्रस्ताव लगायत विषय समेटिएको बताउनु भएको छ। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले विकासको ढाँचा र संस्कृति फेर्ने गरी सरकारले कार्यक्रमहरू ल्याएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
विकास निर्माणको हाम्रो यस्तो ढाँचा, सुस्त गति र वर्क इन प्रोग्रेस संस्कृति परिवर्तन नगरी अघि बढ्न नसकिने उल्लेख गरेको थिएँ। आफूसँग भएका सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने उल्लेख गरेको थिएँ। त्यसैले प्रस्तुत नीति कार्यक्रममा विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने प्रस्ताव नयाँ हो। यसलाई व्यवहारमा अवलम्बन गर्ने प्रतिबद्धता पनि नयाँ हो।
प्रधानमन्त्री ओलीले सहमतिका आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाउने बताउनुभयो। राजनैतिक स्थायित्व र नीतिगत स्थिरताका लागि सहमतिका आधारमा काम गरिने उहाँको भनाइ थियो।
सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ। दलहरू बीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने हाम्रो प्रयास जारी रहनेछ।
यसैबीच प्रधानमन्त्री ओलीले संविधान विरोधी शक्तिको प्रतिवाद गर्ने विषय नीति तथा कार्यक्रममा राखिएको बताउनु भएको छ। प्रतिगामी कदम विरुद्ध सरकार दृढ रहने उहाँको भनाइ थियो।
अहिले यतिखेर राजनीतिक अस्थिरताका कारण सृजित निराशालाई क्यास गर्दै हाम्रा बलिदान तथा शताब्दी लामो सङ्घर्षले इतिहासको रक्षामा फालिएको सामन्ती प्रथा बेउताउने मात्रै होइन, तिथिमिति नै बोकेर सिंहासनमा विराजमान गराउने र श्रीपेच ढल्काउने जस्ता भ्रम फिजाई संविधान तथा व्यवस्थाका विरुद्ध हिंसक एवं अराजक गतिविधि सुरु भएको छ। प्रस्तावित नीति तथा कार्यक्रममा संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ।
दुवै सदनबाट नीति तथा कार्यक्रम पारित भएपछि अब संसदमा प्री बजेट छलफल सुरु हुनेछ। यसै क्रममा अर्थमन्त्री विष्णु पौडेलले आगामी बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने प्रस्ताव दुवै सदनमा राख्नु भएको छ। सरकारले आगामी जेठ 15 गते नयाँ बजेट ल्याउँदैछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 51 देशबाट काठ तथा काठजन्य वस्तु भित्रिएका छन्। चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म मात्रै मुलुकमा करिब 5 अर्ब बढीको काठजन्य वस्तु विदेशबाट आयात भएको पाइएको छ। देशभित्रै उत्पादन भएका काठ प्रयोगविहीन भइरहँदा विदेशबाट काठ ल्याउनु पर्ने बाध्यता सृजना भएको हो। आखिर यस्तो अवस्था किन बनिरहेको छ त?
सरकारी तथ्याङ्क अनुसार पछिल्लो 9 महिनामा 51वटा देशबाट 4 अर्ब 70 करोड रुपैयाँ बराबरको काठ नेपालमा भित्रिएको छ। काठ र काठजन्य वस्तु आयातबाट 1 अर्ब 66 करोड 79 लाख 57 हजार रुपैयाँ बराबरको राजस्व उठेको भन्सार विभागले जनाएको छ। नेपालमा सबैभन्दा बढी काठ र काठजन्य वस्तुको आयात भारत र चीनबाट हुने गर्दछ। नेपालमा Indonesia, Vietnam, America, Malaysia, Myanmar, Thailand र दक्षिण कोरिया लगायत देशबाट समेत ती सामग्रीहरू भित्रिने गरेका छन्। चैत मसान्तसम्म भारतबाट 2 अर्ब 52 करोड 30 लाख 22 हजार रुपैयाँ बराबरको काठ र काठजन्य वस्तु आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। चीनको हकमा भने 1 अर्ब 27 करोड 98 लाख 96 हजार रुपैयाँ बराबरको काठ नेपालमा आयात भएको छ र त्यसपछि इन्डोनेसियाबाट 60 करोड 96 लाख 76 हजार रुपैयाँ बराबरको काठ आयात भएको सरकारी तथ्याङ्कले देखाएको छ। विदेशबाट काठ र काठजन्य वस्तु भित्रिने क्रम जारी रहँदा 17,08,536 घनफिट काठ भने मुलुकका विभिन्न डिभिजन वन कार्यालयहरूमा मौजदात छन्। विदेशबाट काठ आयात हुने क्रम बढ्दै गए पनि वर्षेनी करोडौं रुपैयाँ बराबरको स्वदेशी काठ भने कुहिएर खेर जाने अवस्थामा रहेको सामुदायिक वन उपभोक्ता महासंघ फेकोफनका अध्यक्ष ठाकुर भण्डारी बताउँछन्। उनले भने,
नेपालभरि प्रयोग गरेर व्यापक रूपमा बाहिर काठ बेच्न सक्ने अहिले हामीसँग त्यो क्षमता छ। तर नेपाल सरकारले विदेशबाट एलसी खोलेर डलरमा काठ किन्ने र नेपाल ल्याउने, त्यसबाट चाहिँ ठुलो मात्रामा कमिसन भएको हुँदा नेपाल सरकारका केही मान्छेहरू चाहिँ नेपालको काठलाई चाहिँ बजारमा आउन नदिने। अहिले नेपालको काठ सामुदायिक वनहरूमा कुहिएर गएको छ, आग लागेर डढेर गएको छ, अब बर्खा लाग्यो एकदम पहिरोले बगाएर लैजान्छ, तर पनि उहाँहरू त्यो काठ बजारमा आउन दिनुहुन्न कि विदेशबाट काठ ल्याउनुहुन्छ। त्यो काठ भनेको हाम्रो भन्दा कमसल काठ हो, तर पनि उहाँहरूले त्यसलाई चाहिँ बढी प्रायोरिटी दिनुभएको छ।
विदेशबाट काठ ल्याउँदा हरेक वर्ष अरबौं रुपैयाँ रकम बाहिरिने गरेको छ। तर स्वदेशकै वनहरूमा भने डढेलो लाग्दा वर्षेनी अरबौंको काठ जलेर नष्ट हुँदा सरकारी पक्षले बेवास्ता गरेको गुनासो पनि उत्तिकै छ। सरकारको नीति स्वदेशकै काठ उपभोग भन्दा पनि विदेशी काठ आयातलाई प्रोत्साहन गर्ने खालको भएको भन्दै टिप्पणी समेत भइरहेका छन्। त्यसो त वन तथा वातावरण मन्त्रालयले वार्षिक 2 करोड घनफिट गोलिया काठ उत्पादन गर्ने लक्ष्य राखेको छ, तर बजार माग भने वार्षिक 6 करोड घनफिट भन्दा बढी छ। यसैबीच स्वदेशी काठ प्रयोगमा ल्याउनका लागि विभिन्न झन्झटिलो प्रक्रिया अपनाउनु पर्ने भएका कारण काठले मूल्य र बजार नपाएको बताइन्छ। सामुदायिक वनमा कार्ययोजनामा भए अनुसार काठ काट्न सरकारले नै विभिन्न किसिमको झमेला सृजना गरिदिँदा थप समस्या भएको जानकारहरूको भनाइ छ। सामुदायिक वन उपभोक्ता महासंघ गोर्खाका कोषाध्यक्ष सुभाष घिमिरे भन्छन्,
राज्यकै नीति पोलिसी नभएको नै हो मुख्यतः। एउटा सालको काठ काट्नलाई यति झन्झटिलो प्रथा रहेको छ। काठ काट्यो सप्लाई गर्न, त्यसलाई वितरण गर्नलाई त्यति नै झन्झटिलो प्रथा रहेको छ। बाहिरबाट काठ ल्याउन फेरि सबै फिटिङ भएको तयारी अवस्थामा काठहरू आएका हुन्छन्। त्यो कारणले गर्दा फेरि अब किनेर बजारमा सप्लाई हुन सहज हुनुभयो। यहाँ नेपालकोलाई चाहिँ स्रोत साधन भएर पनि त्यसलाई सही सदुपयोग त हुन सकेन। राज्यको एकदम कमजोर नीतिको कारणले यो भएको हो।
वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रतिवेदन 2022 का अनुसार नेपालमा वनले ढाकेको क्षेत्रफल कुल भूभागको 45.31% छ। निजी वन, राष्ट्रिय वन र संरक्षित क्षेत्रमा पर्ने वन गरी 3 समूहमा वर्गीकरण गरिएको छ। मुलुकमा आर्थिक वर्ष 2080-81 मा 3 करोड 76 लाख 34 हजार घनफिट काठ उत्पादन भएको वन मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा भने वन क्षेत्रबाट 3 करोड 18 लाख 61 हजार घनफिट काठ उत्पादन भएको थियो। त्यसै गरी आर्थिक वर्ष 2077-78 भन्दा आर्थिक वर्ष 2078-79 मा काठ उत्पादन बढेको थियो। आर्थिक वर्ष 2077-78 मा 1 करोड 84 लाख 24 हजार क्युफिट काठ उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा भने बढेर 2 करोड 17 लाख क्युफिट काठ उत्पादन भएको सरकारी तथ्याङ्क छ। त्यस्तै चालु आर्थिक वर्षको चैत मसान्तसम्म कोशी प्रदेशमा करिब 7 करोड 12 लाख 11 हजार 487 रुपैयाँ मूल्य बराबरको 1,08,337.8 घनफिट काठ मौजदात रहेको पाइएको छ। मध्य प्रदेशमा भने पछिल्लो तथ्याङ्क अनुसार 1,61,595 घनफिट काठ मौजदात रहेको छ। सो काठ 11 करोड 44 लाख 64 हजार रुपैयाँ बराबरको हो। बागमती प्रदेश वन निर्देशनालयका अनुसार करिब 15 करोड रुपैयाँ बराबरको काठ मौजदात रहेको पाइएको छ। उता गण्डकी प्रदेशभरि 4 करोड 76 लाख 50 हजार 853 रुपैयाँ मूल्य बराबरको काठ मौजदात छ। लुम्बिनी प्रदेश वन निर्देशनालयका अनुसार 12 करोड 17 लाख 18 हजार 920 रुपैयाँ बराबरको काठ मौजदात रहेको पाइएको छ र कर्णाली प्रदेशभरिमा करिब 9 करोड रुपैयाँको काठ मौजदात छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशभरिका विभिन्न डिभिजन वन कार्यालयहरूमा 5 करोड 20 लाख 10 हजार रुपैयाँ बराबरको काठ मौजदात रहेको पाइएको छ। यसबारे वन तथा भू संरक्षण विभागका महानिर्देशक बद्रीराज ढुङ्गानाले भने,
समुदायमा आधारित वन व्यवस्थापनलाई व्यवस्थित गर्न र प्रभावकारी बनाउनका लागि हामीले चाहिँ नीतिगत सुधारका कामहरू गरिरहेका छौँ। तर त्यो अनुसार हामीले चाहिँ वनबाट चिज बाहिर निस्केन भनिरहँदाखेरि बाहिर निकाल्ने गरेको हाम्रो लगानी कम छ। वन क्षेत्रमा अहिले समग्र रूपमा भन्नुपर्दाखेरि ठुला खाले त्यस्ता डोनर आयोजना परियोजना पनि छैनन् र नेपाल सरकारको लगानी पनि अत्यन्त न्यून छ। सरकारी कर्मचारीहरूले चाहिँ तलब भत्ता र चाहिँ यसो नियमित गस्ती पेट्रोलिङ गर्नलाई पुग्ने बजेट बाहेक अरू इन्टेन्सिभ म्यानेजमेन्टको लागि अथवा सघन व्यवस्थापनको लागि चाहिने लगानी चाहिँ हामीसँग कमी छ।
एक दशक अघिसम्म मुलुकमा काठ आयात ठप्प थियो भने नेपाल काठका लागि आत्मनिर्भर थियो। त्यसबेला करिब 18 देखि 20 अर्ब रुपैयाँसम्मको काठ तथा काठजन्य वस्तु निर्यात भएको नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको तथ्याङ्क छ। तर अहिले विभिन्न नियम कानून अप्ठ्यारा बनेका कारण स्वदेशी काठ प्रयोगमा निकै समस्या भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रहेका वन क्षेत्रको वैज्ञानिक प्रयोग गरी लाभ लिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले वन पैदावारको सही सदुपयोग गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्,
वनको सुरक्षा विज्ञान सम्मतै हुने हो, तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट फणानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो। ठुलो कुरा हो सालघारी हामीसँग हुनु भनेको। प्रकृतिको यो अनुपम वरदान हो। विश्वमा थोरै देशहरूमा मात्रै सालघारी हुन्छ। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट समाप्ति गलत हो।
नेपालमा निजी वन, आबादी क्षेत्र र कृषि वन, राष्ट्रिय सामुदायिक साझेदारी र चख्ला वनबाट काठ उत्पादन हुन्छ। तर वनको दिगो व्यवस्थापन गरी व्यावसायिक उपयोग गर्ने घोषणा गरेको नेपाल अब भने बिस्तारै काठ र काठजन्य वस्तुका लागि परनिर्भर बन्दै जाने अवस्था बढ्दैछ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
काठमाडौं उपत्यका विकास प्राधिकरणका इन्जिनियर कुमार पौडेलविरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भक्तपुर स्थित दिव्यश्वरी जग्गा एकीकरण आयोजनामा कार्यरत सब इन्जिनियर पौडेलविरुद्ध गैर कानुनी रूपमा पदको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। 2051 वैशाख 9 देखि सरकारी सेवामा प्रवेश गरेका पौडेलले 2080 असार 31 गतेसम्मको अवधिमा गरेको आम्दानी र खर्चको स्रोत नदेखिएपछि भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनुभयो। उहाँका अनुसार पौडेलले सरकारी सेवा सुरु गरेको 30 वर्षको अवधिमा 2,58,97,000 रुपैयाँ आम्दानी गरे पनि विभिन्न क्षेत्रमा गरी 6,22,18,000 रुपैयाँ लगानी गरेको देखिएको छ। आम्दानी र लगानीबीच अन्तर देखिएको 3,63,21,000 रुपैयाँ बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले विचाराधीन निजामती सेवासहित महत्वपूर्ण विधेयकहरू शीघ्र पारित गर्न संसदलाई आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्रीले संघीय निजामती सेवा सम्बन्धी विधेयक, नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी विधेयक छिटो पारित गर्न आग्रह गर्नुभएको हो। त्यस्तै विद्यालय शिक्षा विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक पनि प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ थियो।
सरकारले निजामती विधेयक पारित गर्न एक साता समय माग गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले विधेयक पारित गराउन एक साताको समय माग गर्नुभएको हो। समितिमा अहिले दफावार छलफल भइरहेको छ। यसैबीच कर्मचारीहरूले प्रस्तावित संघीय निजामती सेवा ऐनमा राख्नुपर्ने विभिन्न माग राखेर सामूहिक हस्ताक्षर सङ्कलन गरेका छन्। राजपत्र अनङ्कित कर्मचारी संरक्षण अभियानको संयोजनमा तिनै तहमा कार्यरत सबै पदका साझा माग समावेश गरी सङ्कलन गरिएको हस्ताक्षर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई बुझाइएको छ। नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय सचिव प्रकाश भट्टराईले हालसम्म 7200 भन्दा बढी कर्मचारीले हस्ताक्षर गरिसकेको बताउनुभयो। कर्मचारीले 5 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई एक तह र 10 वर्ष सेवा गरेका कर्मचारीलाई एक श्रेणी वा दुई तहको बढुवाको व्यवस्था गर्नुपर्ने लगायत माग राखेका छन्।
संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले घोषणा गरेको जेठ 15 गतेको आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने भएको छ। समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा बसेको बैठकले काठमाडौँ बाहिरका सर्वसाधारणलाई आन्दोलनका लागि आह्वान गर्ने निर्णय गरेको राप्रपाका नेता मोहन श्रेष्ठले बताउनुभयो। त्यस्तै संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यप्रति आस्था राख्ने प्रबुद्ध व्यक्तिहरूको भेला जेठ 6 गते गर्ने बैठकले निर्णय गरेको छ। काठमाडौं उपत्यका जनजागरण यात्रा तथा वृहत युवा स्वयंसेवक भेला लगायत कार्यक्रम गरिने समितिले जनाएको छ। यसैबीच शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। तीन खुनी घटनामा सहभागी भएका बस्नेतलाई प्रहरीले आज पक्राउ गरेको हो।
बागमती प्रदेशसभाको 16औं अधिवेशन यही जेठ 5 गते बिहान 11 बजेको लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम बागमती प्रदेश सरकारको मन्त्री परिषदको निर्णय र सिफारिस बमोजिम आह्वान गर्नुभएको हो। 16औं अधिवेशनबाट आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि बजेट निर्माणको तयारी गरिरहेको छ।
साउदी अरेबियाको पूर्वी क्षेत्र जुबेल स्थित सेन्दान इन्टरनेसनल कम्पनी लिमिटेडमा 8 महिनादेखि 469 जना नेपाली कामविहीन भएका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार कम्पनी टाट पल्टिएपछि नेपाली श्रमिक कामविहीन भएका हुन्। दूतावासका अनुसार उनीहरूलाई नेपाल पठाउन आवश्यक पर्ने बहिर्गमन भिजा नलाग्दा समस्या देखिएको छ। कम्पनीमा रहेका नेपाली श्रमिकले आफूहरूलाई जतिसक्दो छिटो उद्धार गरी नेपाल पठाउन अपील गरेका छन्।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे संसदलाई जानकारी गराएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता छलफलका लागि गर्ने प्रस्ताव पेश गर्नुभएको हो। सो क्रममा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन कानुनी, संस्थागत र प्रक्रियागत क्षेत्रमा सुधार गरिने बताउनुभयो।
मुलुकको अर्थतन्त्रलाई गतिशील तुल्याउन कानुनी, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ। आर्थिक क्षेत्रका नियामकीय निकायको भूमिकालाई सुदृढ बनाइनेछ। निजी क्षेत्रको लगानी प्रवर्धन गर्न थप अनुकूलता सिर्जना गरिनेछ। सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक तयारी गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आएका सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ।
अर्थमन्त्री पौडेलले कृषि क्षेत्रलाई व्यवसायीकरण गरेर उत्पादन बढाउने गरी बजेट ल्याइने बताउनुभयो। कृषि फर्म मार्फत व्यावसायिक खेतीको प्रवर्धन एवं संरक्षण गर्ने नीति अख्तियारी गर्ने तयारी छ। आगामी आर्थिक वर्षमा सरकारले कृषि क्षेत्रमा वितरण गर्दै आएको अनुदानलाई पुनरावलोकन गरी उत्पादनमा आधारित बनाइने अर्थमन्त्रीले बताउनुभयो। सरकारले निजी क्षेत्रको विकासका लागि एकद्वार सेवा प्रणालीलाई प्रभावकारी रूपमा अघि बढाइने बताएको छ। त्यस्तै जग्गाको हदबन्दी, वन पैदावार क्षेत्रको प्रयोग, कर सहुलियत लगायत क्षेत्रमा देखिएको बाधाहरूलाई समाधान गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाइ छ।
चालु आर्थिक वर्षको 9 महिनामा रेमिट्यान्स मार्फत 11 खर्ब 91 अर्ब रुपैयाँ नेपाल भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 10% बढी भएको राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनमा उल्लेख छ। गत वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 17.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 7.3%ले बढेर 8 अर्ब 74 करोड पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 15.2% थियो। पछिल्लो 9 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,58,222 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,49,652 रहेको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। युद्धविरामको सम्झौता भए पनि भारतले पाकिस्तान विरुद्ध अप्रेसन सिन्दूर जारी राखेको छ। भारतीय वायुसेनाले आज माइक्रो ब्लगिङ साइट एक्समा ट्विट गर्दै अप्रेसन सिन्दूर जारी रहेको जानकारी दिएको हो। भारतीय सेनाले आफ्ना निर्दिष्ट कार्य राष्ट्रिय उद्देश्य अनुरूप विवेकपूर्ण तरिकाले सफलतापूर्वक कार्यान्वयन गरेको उल्लेख गरेको छ। हिजो राति मात्रै भारत पाकिस्तान बीच युद्ध विरामको लागि सहमति भएको थियो। यद्यपि भारतको जम्मू, श्रीनगर, कुच र अमृतसर क्षेत्रमा युद्ध विराम गरेको केही घण्टापछि नै पाकिस्तानको ड्रोन देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि अप्रेल 22मा पहलगाममा 26 जना आतंकवादी हमलामा मारिएपछि भारतले आतंकवादी समूहको ठेगानालाई लक्षित गरी पाकिस्तानमा गत मंगलबार र बुधबार सैन्य कारवाही गरेको थियो। त्यसको प्रतिक्रिया स्वरूप पाकिस्तानले पनि भारतमा सैन्य कारवाही गरेको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानबाट हुने सीमा पार गोलाबारी र ड्रोन हमलाको विषयमा कडा अडान लिनुभएको छ। उहाँले पाकिस्तानले युद्ध विराम उल्लङ्घन गरेमा त्यसको तुरुन्त जवाफ दिन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री मोदीले पाकिस्तानबाट गोली चलाएमा भारतबाट बमको साथ जवाफ दिन निर्देशन दिनुभएको एपीबी न्युजले जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। साफ अन्डर 19 च्याम्पियनसिप फुटबल अन्तर्गत समचरणको खेलमा आज नेपालले श्रीलङ्काको सामना गर्दैछ। भारतको अरुणाञ्चल स्थित गोल्डेन जुबिली रङ्गशालामा हुने खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। नेपालको कप्तानी राम थापाले गर्दैछन्। टोलीको प्रशिक्षकमा उर्जन श्रेष्ठ छन्। नेपालले आज जित दर्ता गरी सेमी फाइनलमा स्थान पक्का गर्नेछ। नेपाल सम्मिलित समूह बीमा आयोजक भारत र श्रीलङ्का छन्। पहिलो खेलमा भारतले श्रीलङ्कालाई 8-0 हराएको थियो। नेपालले पर्सि मंगलबार भारतको सामना गर्नेछ। यस्तै समयमा बङ्गलादेश, भुटान र मालदिप्स छन्। दुवै समूहको शीर्ष दुई टोलीले सेमी फाइनल खेल्नेछन्। नेपालले सन् 2015मा भएको पहिलो संस्करण र सन् 2017को अन्डर 18 उमेर समूहको संस्करण जितेको थियो। पछिल्लो पटक भने नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।